साँच्चीकै इमान्दार सत्य हुनुहुन्छ भने आउनुहोस्।
प्रतिनिधित्व गर्ने चिज हो, ठेक्का गर्ने ठाउँ होइन यो।
दाइले आएको छैन भने, आएको छैन भने हो,
यता सूत्रबाट नि भन्दै हुनुहुन्छ है, आएको छैन, यता वैकुण्ठ पराजुली नि भन्दै हुनुहुन्छ। यो चाहिँ मेरो के अरे आवेदन हो।
यस्तै यस्तै हो, ऐजन ऐजन होइन।
एउटा स्ट्याटस लेख्नु भएको थियो नि यो पराजुली भनेर, के लेख्नु भएको थियो?
हजुर होइन, अब त्यही बेइमानीको सीमा हुन्छ कि हुँदैन भनेर यसो क्वेसन सोधेको हो। आफूभन्दा सिनियरहरूलाई क्वेसन सोध्न पाइन्छ नि।
तर त्यो लेखाइले त क्वेसन बुझिएन नि।
क्वेसन अब बुझ्नेले बुझिरहनु भएको छ है, दिइरहनु भएको छ। त्यो उहाँहरूले सिकाउनु भएको वैचारिकता युज गरेको हो मैले। म पनि सिक्दैछु नि त, 11 वर्ष भएछ फिल्म लाइनमा आएको, उहाँहरू त 20-30 वर्ष काम गरिरहनु भएको छ, उहाँहरूसँगै सिकिरहेको छु, सिक्दैछु। योभन्दा बुलन्द हिसाबले सिक्न मौका मिलोस्। म त आवाज दबाउन खोज्, जब जब त्यो आवाज दबाउन खोज्नुहुन्छ नि, अनि झन् चर्किन मन लाग्छ होइन। तपाईँहरूले जति हामीलाई सप्रेस गर्न खोज्दै हुनुहुन्छ, हाम्रो आवाज कम गराउन खोज्दै हुनुहुन्छ, हामी त्यति नै चर्किन्छौँ। यो सबै फिल्म बनाउने मान्छेहरूको लागि हो।
कसरी थाहा दिनु पर्थ्यो? उहाँहरूलाई प्रत्येकलाई फोन गर्नु पर्थ्यो अथवा के गरी बुझाइदिनु पर्थ्यो थाहा दिने प्रक्रिया?
यस्तो हुन्छ यो, त्यही भएर मैले तपाईँलाई कार्यविधिमा आएको के। कार्यविधि के हो? मलाई कार्यविधि तपाईँले उपलब्ध गराइदिन सक्नुहुन्छ प्लिज? कार्यविधि भएन क्या। यसको छनौट प्रक्रिया के हो? यो के हो? कसैको व्यक्तिगत अरबडर लेखेर चाहिँ तपाईँहरूले न्युज बनाउने हो कि होइन? अब होइन पर्सनली कल गर्ने हो कि अथवा होइन को को मेकरले फिल्म बनायो, कतिवटा फिल्म बनेको छ यो वर्षमा, अनि सबै मेकरको number, email ID, contact number होला नि त, अनि कल गर्ने हो कि अथवा सोसियल मिडियाबाट थाहा पाउने भने त्यो कार्यविधि चाहियो क्या हामीलाई पनि। यो चिज हो।
कार्यविधि मलाई थाहा छैन, तर तपाईँले भर्खरको कुरामा भन्छु, हाम्रो न्युजले थाहा पाउने हो कि भन्नुहुन्छ नि।
हो हजुर हजुर
कहिलेकाहीँ हामीले तपाईँहरूलाई गाली गरेको न्युज लेख्यो भने न्युजले थाहा पाइदिनुहुन्छ होइन, तर सूचना आएको कुरा थाहा पाउनुहुन्न भने कसो गर्ने?
हो हो होइन होइन, मैले यसमा केही छैन, म आफै फलो गरिराखेँ भएर यो चाहिँ हाम्रो दिपक दाईको वालबाट साभार हो। मैले भने नि, म यदि चलचित्र निर्देशक समाजमा थिइनँ भने मैले पनि थाहा पाउने थिइनँ। मलाई चाहिँ जनक दाईले हाम्रो यहाँ आइदिनु भएको छ, हाम्रो निर्देशक समाजको अध्यक्षज्यू पनि, उहाँको पनि भनाइहरू राख्नु होला। मैले निवेदन पेस गरेको छु, एउटा निर्देशकको सिर्जनामाथि खेलपात भएको छ।
उहाँलाई बिचमा नबोल्नु,
अनि भन्नु त,
उहाँलाई बोल्नु नलाउनु। मैले भने सूचनाको कुरा चाहिँ के हुन्छ भने जहिले पनि प्रेस विज्ञप्ति आउँछ, तपाईँको कम्पनीको नि हिजो विज्ञप्ति आयो नि, सामाजिक सञ्जालबाट हामीले थाहा पायौँ, कतिजनाले न्युज बनाउनु भयो होइन।
हो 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 हो।
त्यो बेलामा पनि
तर मैले आज तपाईँलाई पर्सनल्ली कल गरेको है फेरि।
होइन, त्यो त आफ्नो ठाउँमा छ क्या, तर धेरैले न्युज बनायो हिजो विज्ञप्तिबाट थाहा पायौँ नि त हामीले होइन, त्यहाँ थाहा पायौँ, धेरैले प्रतिक्रियाहरू दिए।
हो हो हो
कुनै पनि चिजको विज्ञप्ति आइसकेर समाचार आइसकेपछि त्यो
हो, विज्ञप्ति चाहिँ कहाँ आयो त? सोसियल मिडियाबाट आउने हो। त्यही भएर मैले कार्यविधि चाहिँ तपाईँले पनि तपाईँको टिमसँग अब भन्नुभयो नि त, तपाईँले कसकोबाट चाहिँ उतार्नु भयो त? यो लेटर तपाईँलाई पर्सनल जिमेलमा आयो कि कसरी आयो? यो तपाईँलाई पनि क्वेसन क्या, जिमेलमा आयो नि होइन?
होइन जिमेलमा आयो।
हो, त्यसरी नै जसरी पत्रकारहरूलाई जिमेलमा जान्छ नि, त्यो टाइममा कतिवटा फिल्म बन्यो नेपालमा होइन? त्यो टाइममा चाहिँ यता सूत्रबाट नि भन्दै हुनुहुन्छ है, आएको छैन, यता वैकुण्ठ पराजुली नि भन्दै हुनुहुन्छ।
आएको छैन रे दाइले, आएको छैन भने, आएको छैन भने
तपाईँलाई सिङ्गल आयो होला, आफ्नो ठाउँमा छ होइन, के अरे रघु सर होइन? यस्तो हो क्या। ल म आए पनि होइन, ल ठिकै छ, आए पनि तपाईँहरूलाई चाहिँ पठाउन मिल्ने अनि मेकरहरूलाई पठाउन नमिल्ने चाहिँ कारण के छ त?
एक्ज्याक्टली रघु सर,
सूचना समाचारबाट पाइन्छ त्यो कुरा मान्नु, अरू कुरा पछि गरौँ, समाचारबाट सूचना थाहा हुन्छ है।
यो पनि गरिदिनु है, हो यो चिज पनि होइन, हो होइन होइन, त्यो थाहा हुन्छ। सुन्नु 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 रघु सर, हो अहिले उहाँले भनिरहनु एक्ज्याक्टली त्यही पोइन्ट हो।
एक्ज्याक्टली एक्ज्याक्टली।
यदि ल मानिलिनु तपाईँलाई आयो, सूत्रलाई आएन, मानि मैले, ल मान्नु है, हो अफिसियल पेजमा आयो, आएन नि, पेज फलो गर्नु भन्नु पर्यो। अनि त्यो कुरा पत्रकारको जिम्मेमा सुन्नु न रघु सर, तपाईँ एउटा पत्रकार सङ्घको चाहिँ चलचित्र पत्रकार सङ्घको महासचिवको हैसियतले तपाईँ आइदिनु भएको छ, तपाईँलाई नमन छ। जसरी तपाईँलाई आयो नि त्यसरी नै त्यो टाइममा कतिवटा फिल्म बन्यो नेपालमा, अनि कुन चाहिँ लायक छ त ओस्कार इन्टरनेसनल मार्केटमा जान लायक कुन छ, मौलिकता कुन फिल्ममा छ, त्यो चिज त ओस्कार कमिटीलाई त थाहा हुनुपर्ने हो नि त। अनि त्यसको आधारमा पनि हामीले पाउनुपर्छ, मेल चाहिँ पाउनुपर्छ। त्यही भएर मैले कार्यविधि के हो ओस्कार कमिटीको, ओस्कार छनौटको कार्यविधि के हो, खोइ कार्यविधि कसले बोल्छ यो विषयमा? उहाँहरू त एकदम लुकेर बस्नु भएको छ। यही चिजको लागि त आज यहाँ बोला हो। तपाईँले जायज क्वेसन गर्नुभयो, तर यो एकदमै लज्जास्पद छ। यसमा चाहिँ प्लिज तपाईँ पनि महासचिवको हैसियतले केही चिजहरू चाहिँ राखिदिनु होला, लेखिदिनु होला, अनुरोध।
अरू केही प्रश्न छ मलाई त्यो बिचमा? यस प्लिज, यस।
के गर्दाखेरि चाहिँ न्याय मिल्छ दुवैजनालाई, यो कलाकारलाई पनि निर्देशकलाई पनि?
हो, म पहिला निर्देशकले सुनिहालौँ न, म कलाकारको हिसाबले।
हजुर हजुर भन्नु त रिनाजी।
हजुर, यो तपाईँहरूलाई चाहिँ के गर्दाखेरि अब
यो के गर्दा न्याय मिल्छ भन्दाखेरि यो समितिले के आधारमा चाहिँ छनौट गर्यो, कुन फिल्म गयो हामीलाई मतलब छैन। अन्जिला गए पनि नेपालको प्रतिनिधित्व गर्ने हो, हामीले प्राउड फिल गर्नुपर्छ। जुन फिल्म गए पनि भोलि मैले लडाइँ गरौँला, भोलि मिलनजीले गर्नुहोला, भोलि दीपक रौनियार सर आउनुहुन्छ उहाँले गर्नुहोला। हाम्रो जुन फिल्म गए पनि हामीलाई केही के अरे आपत्ति छैन, तर यसको छनौट प्रक्रिया चाहिँ एकदमै जायज हुनु पर्यो, पारदर्शी हुनु पर्यो, बायस हुनु भएन क्या। कोही पनि ठेक्कापट्टा ठेकदारहरूले यहाँनिर ठेक्का गर्ने ठाउँ होइन, देशको प्रतिनिधित्व गर्ने चिज हो, ठेक्का गर्ने ठाउँ होइन यो।
मेरो डिरेक्टरले भनिहाल्नुभयो के अरे होइन, एज एन एक्टर चाहिँ त्यही पारदर्शी भइदियोस्। अनि अर्को कुरा कसरी चाहिँ यो के भन्छ न्याय मिलेको महसुस गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ यो कमिटीले जुन निर्णय गर्यो त्यो निर्णय चाहिँ खारेज होस्, किनभने एउटा यो बनाउने
होस् होइन, होस् होइन, होस् होइन, होस् होइन, यो हुनै पर्छ। किन हुनुपर्छ भने यो बिल्कुल कार्यविधि उहाँहरूले पेश गर्नु भएको छैन। कार्यविधि हुनुपर्छ, ओस्कार कमिटीको मान्छेहरूसँग कार्यविधि हुनुपर्छ, यो खारेज हुनुपर्छ। किन खारेज हुनुपर्छ भने यो एकदमै त्रुटिपूर्ण छ, यो छनौट त्रुटिपूर्ण छ। उहाँहरूले भित्र एउटा कोठाभित्र बसेर ल्यापटपमा फिल्म हेर्ने प्रविधिको खारेज, नियम खारेज हुनुपर्छ। फिल्मको भाषा बुझ्ने मान्छेहरू त्यहाँ हुनुपर्छ, आर्ट बुझ्ने मान्छेहरू, अनि कस्तो कस्तो चलचित्र इन्टरनेसनल मार्केटमा जाने हो, कस्तो फिल्मले चाहिँ प्रतिनिधित्व गर्ने हो भन्ने कुरा ज्ञान भएको मान्छे हुनुपर्छ। यो कोही पनि लायक छैन, यो कमिटीमा बस्नुभएको कोही पनि लायक छैन। यो चाहिँ मेरो के अरे आवेदन हो, विरोध हो यो मेरो।
हो यस्तै, अब यस्तै यस्तै हो ऐजन ऐजन होइन। त्यही अब यो के होस् भन्दाखेरि चाहिँ त्यही सबैजना आर्टमा लागिरहेको सबैजना सबै मेकरहरूलाई चाहिँ एउटा साझा ठाउँ हो यो। अब यसरी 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 यसको विस्तारित होइदियोस् कि होइन, किनभने यत्रो टिममा बस्नुहुन्छ, देशलाई उचालेर लाने जस्तो विषयमा एउटा फिल्मले त देशलाई बोकेर जाँदैछ, त्यो विषयमा चाहिँ सङ्कुचित हुने कि फराकिलो हुने भन्ने कुरा हो होइन। हाम्रो प्रश्न चाहिँ इन्टेन्सनमा हो होइन, विचारमा हो, सोचाइमा हो उहाँहरूको होइन। सो अघि कुरा गरिरहेको जस्तै अर्को कमिटी या यही कमिटी या के हुन्छ त्यो अब तपाईँहरू सबैजनाले त्यो भोइस पनि उठाइदिइहाल्नुहुन्छ होइन। जस्तो फराकिलो भइदियोस्, अलिकति पारदर्शी भइदियोस्, अनि उहाँहरूको टिम राम्रोसँग बनोस्, अनि त्यो टिमको चाहिँ अस्कार नोमिनेसन नेपालको चाहिँ एउटा वेबसाइट होस्, सबैजनाले फलो गरोस् अनि सबैजनालाई थाहा होस्। यो त कस्तो त्यो पर्वको चिज हो नि त होइन, हामी त सेलिब्रेट गर्ने हो जुनै नेपाली फिल्म गए पनि, तर जसले डिजर्भ गर्छ त्यो चिज चाहिँ जाओस्। हिजो अस्तिको दिनमा मैले केही डिजर्भ नगर्ने चिज पाउँदाखेरि तपाईँहरूले नै धेरै प्रश्न उठाउनु भएको छ, अनि आज तपाईँहरूलाई त्यस्तो लाग्छ भने चाहिँ प्लिज अगेन एकदम इमान्दार भएर तपाईँहरू पनि आवाज उठाइदिनु होला। Thank you so much.